नमस्ते। फर्स्ट अफ अल सबैजनालाई मेरो च्यानलमा हार्टली welcome छ। म करिना राई र अर्को कुरा भनेको चाहिँ आज साउन 1 गते, अब चाहिँ महिलाहरूको चाडबाड चाहिँ सुरु भइसकेको छ। सो मैले पनि सुरु गरिसकेको छु साथीहरू, जस्तो तस्तो आफैले बनाएर होइन। अनि सम्पूर्णलाई चाहिँ एकदमै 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 धेरै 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 शुभकामना साउने सङ्क्रान्तिको। र कसले के गरी मनाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ आज तपाईँहरूलाई यो नयाँ भिडियो ल्याएर मनाएको छु साथीहरू। यो भिडियो चाहिँ धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो, मैले टिकटकमा हालेको थिएँ। सो यो चाहिँ हो 2 इन 1 किरिङ या एयरपोड्स पाउच पनि भन्न सकिन्छ, किनकि यो चाहिँ ब्लुटुथ बोक्ने ब्याग पनि हो। र यसलाई चाहिँ अब ब्यागहरूमा झुन्डाएर टक्क किरिङको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ एयरपोड्स चाहिँ मैले अलरेडी लगाइसकेको छु साथीहरू। अनि यसको लागि चाहिँ जुनसुकै ब्यागमा पनि झुन्डाउँदा एकदमै ब्युटिफुल देखिन्छ, क्युट देखिन्छ होइन। र यो चाहिँ बोथ साइड, दुवै साइड चाहिँ सेम भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै राम्रो र सजिलो पनि हुन्छ साथीहरू। यो बनाउन चाहिँ एकदमै सजिलो छ। म हजुरहरूलाई आफूले जानेर सकेसम्म सजिलो गरी सिकाउने छु र हजुरहरू पनि आफ्नो माइन्डमा चाहिँ मैले यो गर्न सक्छु, यो चाहिँ इजी छ, म गर्न सक्छु भनेर सिक्नुहोला, सुरु गर्नुहोला, सबैलाई काम लाग्छ साथीहरू। यो चाहिँ अब सनफ्लावरवाला 2 इन 1 एयरपोड पोच या किचेन भनौँ न है। यो चाहिँ अब सिकाउँ साथीहरू। कसले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, अब चाहिँ सुरु गरौँ। यसको लागि चाहिँ मैले ओलिभियाको धागो 3 कलर भइहाल्यो होइन। अनि धागो चाहिँ जुनसुकै कलर पनि हुन्छ साथीहरू। र मैले 2.75 एमएमको कुरुसले स्टार्ट गरेको छु। हजुरहरूको धागो जुन हो त्यही अनुसारको कुरुस युज गर्नुहोला। अब स्टार्ट गरौँ है त। अब स्टार्ट गरौँ। यो 2.75 एमएमको कुरुस हो, धेरै पुरानो भएर यसको चाहिँ नम्बरै नदिनु भएको छ। यो ओलिभियाको धागो जुनसुकै धागो पनि बन्छ है, यही चाहिन्छ भन्ने चाहिँ होइन साथीहरू। अब स्टार्ट गरौँ। म्याजिक रिङ, म्याजिक रिङभित्र 16वटा डबल क्रुस, पहिला एक चेन, दुई चेन, तिन चेन तान्ने। अब सरासर 16वटा डबल क्रुस गर्नुपर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। 16वटा डबल क्रुस गरिसकेपछि यो म्याजिक रिङलाई टाइट बनाउने। यसरी टाइट बनाइसकेपछि चाहिँ यो अघिको स्टार्टिङको 3 चेन तानेको सबैभन्दा माथिको चेनमा चाहिँ स्लिप स्टिच गरिदिने यसरी। अब फेरि पनि 3 चेन तान्ने। अब सरासर स्लिप स्टिच गरेकै ठाउँमा डबल क्रुस गर्ने दुईटा। अब यहाँ 16वटा, प्रत्येक 16वटा घरमा चाहिँ दुई दुईवटा डबल क्रुस गर्ने, डबल क्रोसेट दुई दुईवटा, दुई दुई टाइम गरेर 16 दुना 32वटा डबल क्रुस हुनुपर्ने हुन्छ। यो राउन्डमा चाहिँ 32वटा डबल क्रोसेट प्रत्येक घरमा दुई दुईवटा है। 16वटा बनाइसके के अरे यो सबैमा 16 दुना 32वटा बनाइसकेपछि फेरि पनि यो सुरु गरेको अघि थ्री चेनको सबैभन्दा माथिको चेनमा स्लिप not गरिदिने, स्लिप स्टिच है, स्लिप not भनेको छु यसरी। अनि अब चाहिँ एक चेन तानेर यसरी टाइट गरेर यो धागोलाई कट गरिदिने। अब यो धागो कट गरिसकेपछि अब चाहिँ हामीले धागो चेन्ज गर्नुपर्ने हुन्छ। जुनसुकै कलर लगाए पनि मैले चाहिँ येल्लो नै लगाउने भएँ। अब धागो चेन्ज गरेपछि चाहिँ गर्दा चाहिँ जुनसुकै लुपबाट गर्दा भयो। एउटा स्लिप not बनाउने यहाँ, अनि त्यसपछि यो 32वटा घरको जुनै घरबाट स्टार्ट गर्दा पनि हुन्छ। दुई चेन तान्ने, यसरी दुई चेन तानिसकेपछि यो भर्खरै स्टार्ट गरेको यही लुपमा चाहिँ हामीले 3 चोटि डबल क्रुस गर्नुपर्ने हुन्छ। यहीँनिर जहाँनिर अहिले स्टार्ट गरौँ त्यहीँ गऱ्यौँ, त्यहीँ न त्यहीँ 1 2 3, तिनवटा यहाँ गरिसकेपछि फेरि नेक्स्ट घरमा, त्योभन्दा नेक्स्ट घरमा, यताको घरमा, नेक्स्ट घरमा चाहिँ फेरि पनि 3वटा गर्नुपर्ने हुन्छ। सेम त्यही घरमा 3वटा भयो। यो 3वटा बनाइसकेपछि चाहिँ यहाँ थोरै लामो धागो यसरी तानेर छोडिदिने। अनि यो स्टार्ट गरेको स्टार्टिङको चेनको सबैभन्दा माथिको चेनमा यसरी क्रुस छिराएर यो धागोलाई यसरी यहाँ ल्याएर यस्तो गर्ने। अनि यहीँबाट 3 चेन तान्ने, 1 2 3। अब चाहिँ यो के अरे फुल बन्न सुरु भएको हो र यो फुल चाहिँ दुई दुई घरमा तिन तिनवटा डबल क्रुस गरेर बन्छ। अब यो 3वटा चेन तानिसकेपछि अब हामीले बाँकी भएको नेक्स्ट घरमा चाहिँ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। फेरि पनि 3वटा डबल क्रुस, डबल क्रोसेट एउटै घरमा 3 चोटि भइसक्यो। फेरि पनि अर्को घरमा 3 चोटि, 1 2 3, 3 चोटि, 3 चोटि दुईटा घरमा ती 3 चोटि डबल क्रुस गरेर यो धागोलाई यसरी थोरै लामो छोडेर फेरि पनि यो स्टार्टिङको डबल क्रुस यो छ नि हो, यहाँनिर डबल क्रुसको माथिको घरबाट घरमा क्रुस छिराएर यो धागोलाई ल्याउने अनि यहीँबाट टाइट गरेर 1 2 3, तिनवटा चेन तान्ने। अब यसरी नै सरासर यो राउन्ड कम्प्लिट गर्ने, 16वटा फुल बन्छ। बुझ्नुभयो होला साथीहरू। अब यो राउन्ड चाहिँ कम्प्लिट गरेर आउनु होला। यसरी नै मैले पनि यो राउन्ड कम्प्लिट गरेर भेट्ने छु। यसरी नै दुईवटा, यो समय 3वटा फुल बनिसकेको छ मेरो चाहिँ। 16वटा फुल बनाउनु होला तपाईँहरूले, मैले पनि बनाउने छु। अब चाहिँ मैले यो राउन्ड कम्प्लिट गरिसकेँ 16वटा बनाएर। अनि यहाँनिर 3 चेन तानेर रेडी बनाएको छु जोड्नलाई। अब जोड्न चाहिँ यहाँनिर जोड्दा हुन्छ, यसमा यसरी जोडेर एक चेन तान्ने, टाइट गर्ने, अनि यसलाई पनि कट गरिदिने यो धागोलाई पनि। अब धागो चेन्ज गर्ने, फेरि पनि कलर चेन्ज। अब चाहिँ धागो चाहिँ मैले यो कलरको ग्रिनवाला लगाउने भएँ साथीहरू। अब चाहिँ हामीले यो जुनै लुपबाट स्टार्ट गरे पनि हुन्छ, यो यहीँबाट स्टार्ट गरौँ। एउटा स्लिप not बनाएर अब यहाँ 1 चेन गर्ने। कस्तो म्याचै गर्दैन कि के यो नि, यो कलर त अलिक जस्तो लाग्यो मलाई, गाढा ग्रिन नै हाल्नुपर्छ कि के हो। अनि एक चेन तानिसकेपछि यही ठाउँमा एउटा सिङ्गल क्रुस गर्ने, single crochet, 1 single crochet, next 1 half double crochet, same space, same स्पेसमा 1 हाफ डबल क्रुस अनि 1 डबल क्रुस, 1 डबल क्रोसेट, फेरि दुईटा डबल ए ट्रिपल क्रुस, ट्रिपल चाहिँ दुईचोटि धागो बेरेर यसरी 1 2 3 चोटिमा यहाँ आउँछ ट्रिपल क्रुसमा।
फेरि अझै एकचोटि। अब यहाँ भयो 1 सिङ्गल क्रुस, 1 हाफ डबल क्रुस, 1 डबल क्रुस, दुईटा ट्रिपल क्रुस। अब पनि फेरि पनि दुईचोटि यसरी धागो बेर्ने क्रुसमा, अनि यो यसको यो फुलको बीच भाग यहाँ हुन्छ है, यहाँ पट्टिएर यहाँभित्र यहाँ फोल्ड भएको ठाउँमा हुन्छ कि यहाँबाट छिराएर क्रुसलाई यसरी धागो ल्याएर यहाँ ट्रिपल क्रुस एउटा गर्ने, एउटा ट्रिपल क्रुस भयो यहाँ, यसरी एउटा ट्रिपल क्रुस भयो। अब यतापट्टि नेक्स्ट होलमा आउने, नेक्स्ट घरमा अब यहाँ दुईवटा ट्रिपल क्रुस गर्ने, पहिला एक, दुई, दुईचोटि ट्रिपल क्रुस गरिसकेपछि अब यो एकचोटि डबल क्रुस, अब एकचोटि हाफ डबल क्रुस, अब एकचोटि सिङ्गल क्रुस। अब चाहिँ एउटा पात चाहिँ बनिसकेको छ साथीहरू। अब यो सकियो। अब नेक्स्टमा जाने, यो नेक्स्टमा यहाँनिर यो र यो दुईटामा सकियो। अब यो र यो दुईटा दुईटा दुईटामा एउटा लिफ बन्छ साथीहरू। अब अर्को घरमा सेम यही प्याटर्न, सुरुमा एउटा सिङ्गल क्रुस, त्यसपछि एउटा हाफ डबल क्रुस, त्यसपछि एउटा डबल क्रुस, त्यसपछि दुईटा दुईटा ट्रिपल क्रुस, यसरी दुईटा ट्रिपल क्रुस यो होलमा। अब यो होलको काम सकेपछि फेरि अघि जस्तै यो फुलको यो फोल्डिङ भागको बिचमा यसरी होल भाग हुन्छ, होल हुन्छ, यो प्वालबाट छिराएर ट्रिपल क्रुस एउटा गर्ने, क्रुस छिराउने यहाँबाट यो बिचमा अघि पनि गरेको एउटा ट्रिपल क्रुस यो भित्र हुन्छ। अब फेरि नेक्स्ट, यो नेक्स्टमा जाने, यसमा फेरि दुईटा ट्रिपल क्रुस, एक, दुई, अब एउटा डबल क्रुस, अब एउटा डबल हाफ क्रुस, डबल हाफ भनेको एकैचोटि छिराउने सबै, अब एउटा सिङ्गल क्रुस, दुईटा चाहिँ यो बनिसकेको छ। यसरी नै तपाईहरुले पनि यही प्याटर्न फलो गरेर यहाँसम्म आउनुहोला, 8वटा फुल बन्छ साथीहरू। यहाँ चाहिँ अब यसरी नै यही प्याटर्नलाई फलो गरेर नझुक्किनुहोला। अब नेक्स्टमा जाँदाखेरि एउटा सिङ्गल क्रुस, एउटा डबल हाफ क्रुस, एउटा डबल क्रुस, दुईवटा ट्रिपल क्रुस र यो बिचको होलमा एउटा ट्रिपल क्रुस, फेरि सेम तिनटा ट्रिपल, ए दुईटा ट्रिपल क्रुस, एउटा डबल क्रुस, एउटा डबल हाफ क्रुस र एउटा सिङ्गल क्रुस गरेर सेम यसरी नै यहाँसम्म आउनुहोला साथीहरू। अब चाहिँ मैले यो सबै बनाएर आइसकेँ, तपाईहरुले पनि बनाउनु भयो होला। अब चाहिँ हामीले यो बनाइसकेपछि यहाँनिर स्टार्टिङ गरेको अघि एकछिन तानेको ठाउँमा यहाँ स्लिप स्टिच गरेर, नत्र यहीँ डाइरेक्ट यसमा गर्दा पनि भयो, स्लिप स्टिच गरेर जोडेर अब यसको डोरी बनाउनु पर्ने हुन्छ झुन्डाउने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30, कत्रो आफूलाई ठिक लाग्छ त्यत्रै बनाउने। यसरी किरिङ छ भने त्यही पनि ठिकै छ। यसरी बनाएर ठ्याक्क 30 चेनको बनाएँ मैले। अब यहाँ अघि स्लिप स्टिच गरेकै ठाउँमा स्लिप स्टिच गरेर जोडिदिने यसलाई यसरी, अनि यस्तो टाइट गरिदिने। अनि यो धागोलाई लामो छोडेर काट्नुपर्छ, किनकि यसलाई अब उ गर्नुपर्छ नि त, के भन्छ, लुकाउनु पर्छ कि, यतिकै गऱ्यो भने खुस्किन्छ। अब चाहिँ साथीहरू सेम प्याटर्न फलो गरेर यस्तो चाहिँ दुईवटा चाहिन्छ। दुवै साइडमा एकै खालको देखियो भने जता घुमे पनि उल्टो सुल्टो थाहा हुँदैन। सो अब यही प्याटर्न चाहिँ फलो गरेर अर्को पनि बनाउनु होला। मैले पनि अर्को बनाउँछु र जोड्ने आइडिया चाहिँ म हजुरहरूलाई देखाउने छु साथीहरू। साथीहरू, मैले चाहिँ यो पनि यतिको बनाएर आइसकेको छु, यत्रै बनाएर। अब चाहिँ मैले यहाँ आएर तपाईँहरूलाई देखाउन खोजेको चाहिँ मैले यहाँ अब स्लिप स्टिच गर्ने, यहाँ स्लिप स्टिच गरेर अब यहीँबाट 5वटा चेन तान्ने, 1, 2, 3, 4, 5 चेन तान्ने, 5 चेन तानेर अहिले स्लिप स्टिच गरेकै ठाउँमा ल्याएर स्लिप स्टिच गर्ने। फेरि यो चाहिँ सानो छोटो बनाउनु पर्छ यो चाहिँ। अनि यो धागोलाई चाहिँ कट गर्ने अलि लामै, अनि त्यसपछि यो धागोलाई चाहिँ लुकाउनु पर्ने हुन्छ साथीहरू। अब तान्ने, यसरी तान्ने। सियोले धागो लुकाउँदा चाहिँ एकदम राम्ररी लुक्छ है साथीहरू। अलिकति गाह्रो चाहिँ हुन्छ, यो चाहिँ मोटो छ नि त धागो, त्यही भएर सियोमा लगाउनु चाहिँ गाह्रो हुन्छ। तर यसरी सियोमा लगाइसकेपछि चाहिँ यो धागोलाई पहिला भित्रपट्टि लाने यसरी। अब यो भित्रपट्टि लगेपछि अब यसलाई सरक सरक यता यता लुकाउने कि, यसरी लुकाइदिने, यताबाट उता, उताबाट यता, यसरी गऱ्यो भने चाहिँ यो धागो चाहिँ खुस्किँदैन, राम्रो हुन्छ, बलियो पनि हुन्छ। अब यो यहाँनिर हामीले चाहिँ अब यो सबै धागोहरू कट गरेर फिनिसिङ गर्नुपर्ने हुन्छ। यसको गरिसकेको छ, यसको पनि गरिसकेको छु मैले। यो फिनिसिङ यसरी धागोहरू सबै कट गरेर फिनिसिङ हानिसकेपछि चाहिँ साथीहरू अब चाहिँ हामीले यो यसलाई जोड्न मात्रै बाँकी रह्यो। यो चाहिँ किन छोटो बनाएको भए साथीहरू, यसमा चाहिँ यो लगाएर यसरी क्लोज गर्नुपर्ने हुन्छ नि त। यहाँभित्र चाहिँ ब्लुटुथ लगाएर हैन। सो अब चाहिँ हामी यसलाई सिलाउँछौँ ल साथीहरू, सियोमा धागो हालौँ। अब चाहिँ सिलाउँ है त साथीहरू। सिलाउँदाखेरि चाहिँ अब हामीले यसलाई यस्तो गरेर राख्यौँ भने अलिक सजिलो पनि हुन्छ। यो छेउ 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 सिलाउनुपर्छ। यो दुईटालाई चाहिँ मुख छोडिदिने खुल्ला र यहाँदेखि यहाँसम्म सिलाउनु पर्ने हुन्छ है साथीहरू। अब सुरु गरौँ यहाँदेखि। यहाँको यो सबैभन्दा तल सिङ्गल क्रुस गरेको ठाउँमा देखि सुरु गर्ने सिलाउन। यस्तो गर्छु कि म चाहिँ, यस्तो गरेपछि दह्रो बन्छ नि त। अनि ठ्याक्कै यतापट्टिको पनि यो सिङ्गल क्रुस गरेको यसको यतापट्टिको लुपमा, ब्याक लुपमा अब सरक सरक एउटा एउटा लुप लिने अनि यसरी फन फन घुमाएर सिलाउने। यसरी यताको पनि एउटा लुप भित्रपट्टिको, यताको पनि एउटा लुप भित्रपट्टिको, दुवैपट्टिको यो भित्रभित्रको लुपमा, यो भित्रपट्टि पर्ने लुपहरू हुन् यिनीहरू, भित्रपट्टिको लुपमा सर सर यसरी सिलाउने। यसरी सिलाउँदै सिलाउँदै यहाँसम्म आउने। यो उसको डोरी भएको यतापट्टिको एउटा र यतापट्टिको एउटाको यहाँ बिचसम्म सिलाएर आउनुहोस् है, यसरी नै साथीहरू। फाइनल्ली साथीहरू, मैले चाहिँ सिलाएर ट्याक्क लाएर यस्तो बनाइसकेको छु र ब्लुटुथ पनि ठिक्क पारिराखेको छु। अनि यो चाहिँ ट्याक्क लाएर अब चाहिँ एकदमसँग रेडी भएको छ, हेर्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल पनि भएको छ। र अब चाहिँ यसमा चाहिँ हामीले यसरी यो सानो बनाउनुको कारण नै बुझ्नुभयो होला। अब ट्याक्क लाएर यहाँ यो तर स्पेस चाहिँ टन्नै छ साथीहरू है। यसमा चाहिँ यो मात्रै चाहिँ अट्दैन, अलिअलि पैसा पनि यसो लुकाउनलाई होइन हुन्छ है यहाँ चाहिँ। अनि ट्याक्क लगाएर अब यहाँभित्र एयरपोड्स के के सानो खालको लिपस्टिकहरू पनि अट्छ, लिप बामहरू पनि अट्छ। अब यहाँभित्र यो चाहिँ नयाँ छ नि त अहिले, त्यही भएर यस्तो भएको हो। अब टक्क यस्तो लगाएर यसरी यहाँभित्र लगाएर अब यसरी टक्क ब्यागहरूमा झुन्डाउन मिल्यो। किन टु इन वान भन्नुहुन्छ भने चाहिँ यसले चाहिँ किरिङको पनि काम दिन्छ, किरिङ जस्तो पनि देखिन्छ, किरिङै हो होइन। र यसमा चाहिँ ब्लुटुथ पनि लगाएर बोक्न मिल्यो, त्यसैले टु इन वान। यदि हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला, कसले सिक्नुभयो, कसलाई मन पर्यो त्यो पनि कमेन्ट गर्नुहोला। Thanks for watching.